उपसभापति बौद्धिक व्यक्तित्व पुष्प भूषालज्यू, हाम्रा अर्का युवा ढुकढुकी, युवा विद्यार्थी आन्दोलनका, राजनीतिक आन्दोलनका अर्का पात्र, केन्द्रीय पात्र, समकक्षी पार्टीका महामन्त्री आदरणीय अजित पौडेलज्यू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यू, संसदीय दलका नेता।
हेलो,
मैले अस्ति एउटा कार्यक्रममा भने कि उहाँको प्रतिभाको विस्फोट हुन थालेको छ, त्यसको अर्को श्रृङ्खला आज हामीले देख्यौँ।
ए म ठ्याक्कै तपाईँको गेटमा बिचको गेटमा बिचको तपाईँले खोजिराखेको छु मैले भने कता हुनुहुन्छ?
हाम्रो आदरणीय संसदीय दलका नेता भीष्मराज आङदेनीज्यू, त्यसै गरी हाम्रा अग्रज, आदरणीय अग्रज प्राध्यापक महत्त्वपूर्ण समारोहमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
ल ल भरेको मिनटमा।
जय नेपाल। सबैभन्दा पहिला प्रातस्मरणीय जननायक, जसलाई हामी महामानव पनि भन्छौँ, उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथै ज्ञात अज्ञात शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। भिक्षु सङ्घले शान्ति र अहिंसाको सन्देश संसारभरि प्रवाहित गर्यो। बुद्धको शान्ति र अहिंसाको प्रकाशले संसारलाई आलोकित गर्यो। त्यसै गरी हाम्रा ऋषि मनीषीहरूसँग हामीले उहाँहरूले दिएको सिद्धान्त शास्त्रले, उहाँहरूले छोडेर गएको मार्गदर्शनले र त्यो प्रकाशले हामीलाई आलोकित गरिरहेको छ। र यो वैश्य युगमा, यो कलियुगमा सबैभन्दा शक्तिशाली अस्त्र भनेको संस्था हो, सङ्गठन हो। सङ्घे शक्ति कलौ युगे भन्छ। त्रेतायाम शक्ति मन्त्रश्च ज्ञान शक्ति कृते युगे द्वापरं शक्ति युद्धश्च सङ्घे शक्ति कलौ युगे। सत्य युगमा ज्ञान शक्ति, चाहिँ त्रेता युगमा मन्त्र शक्ति, द्वापर युगमा युद्ध शक्ति र कलियुगमा सङ्घ शक्ति। र नेपाली कङ्ग्रेस सङ्गठनको एउटा प्रारूप हो। यो कुरा मैले किन भन्दैछु भने सङ्गठनको विषयमा म संक्षेपमा मात्रै, बुँदागत रूपमा मात्रै, हाम्रो उपसभापति आत्तिनु भएको छ, समय सीमा म कटाउँदिनँ, बुँदा मात्रै छ मसँग। र चाहिँ यो सङ्गठनको विषय मैले यहाँनिर जोड्नलाई यी कुरा गरेको हुँ। र जरा अभियान सम्पन्न गरेका छौँ, पार्टी क्रियाशील सदस्यसम्म पुगेको छ, अब जनतासम्म पुग्ने हाम्रा अरू अभियानहरू छन्। र यो बिचमा हामीले विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरिसकेपछि हामीले के के गरेछौँ, नेपाली कङ्ग्रेसको सङ्गठनमा के के बदलाव आएछ, परिवर्तन आएछ भन्दा, जब हामीले विशेष महाधिवेशनबाट समयको आवश्यकता, युगको आवश्यकता, राष्ट्रको आवश्यकता, काङ्ग्रेस पार्टीको आवश्यकता मुताबिक पुस्तान्तरण सहितको नेतृत्व परिवर्तन गरिसकेपछि 5 दिनभित्र हामीले सबैलाई मिलाएर हामीले संसदमा टिकट वितरण गऱ्यौँ, उम्मेदवारी दियौँ, समेट्ने कोसिस गऱ्यौँ। विशेषमा को आयो को आएन त हामीले हेरेनौँ। हामीले 165 क्षेत्रमै हामीले मिलाएरै टिकट वितरण गर्ने हामीले कोसिस गऱ्यौँ, भेदभाव गरेनौँ, पक्षपात गरेनौँ। महिलाको सङ्ख्या दोब्बर बनायौँ। दलित समुदायबाट उम्मेदवारी दिने त्यो अभ्यास सुरु भएको थिएन, हामीले अभ्यास सुरु गऱ्यौँ। 5 दिनभित्र निर्वाचन आयोग पनि 2 दिन धाउनु परेको थियो, 3 दिनभित्र हामीले त्यो काम गऱ्यौँ। आदरणीय साथीहरू, त्यति बेलै हामीले केन्द्रीय कार्यालयको पुनर्निर्माण सुरु गऱ्यौँ। 23 र 24 गतेको विभत्स घटनाबाट खरानी भएको केन्द्रीय कार्यालयलाई हामीले चाहिँ पुनर्निर्माणलाई हामीले चाहिँ अगाडि बढायौँ। अगाडि बढाएर आज केन्द्रीय कार्यालय हामी जाँदा बस्न लायक, चाहिँ पार्टीका काम गर्न लायक, मलाई लाग्छ नेपालका अरू पार्टीहरूका कार्यालयभन्दा राम्रो कार्यालयको रूपबाट हाम्रो केन्द्रीय कार्यालय रह्यो वास्तवमा। र केन्द्रीय कार्यालयको पुनर्निर्माण मात्रै होइन, हामीले सातै प्रदेशमा निर्वाचन समीक्षाको कार्यक्रमलाई अगाडि बढायौँ। केन्द्रीय समितिको 2 पटक बैठक राखेर हाम्रा अगाडिका कार्यक्रमहरू तय गऱ्यौँ र सातै प्रदेशमा निर्वाचन समीक्षाको कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। पार्टी सभापति स्वयं उपस्थित भएर सातै प्रदेशमा पार्टीका साथीहरू जहाँ उपस्थित सातै प्रदेशमा ठुलो सङ्ख्यामा हुनुभयो, त्यहाँ साथीहरूका कुरा पनि सुन्नुभयो र पार्टीका साथीहरूलाई आफ्नो पार्टीको दृष्टिकोण र भावी कार्यक्रम र कार्यदिशा पनि बताउनुभयो पार्टी सभापतिले। उपसभापतिको नेतृत्वमा रहेको चाहिँ नीति प्रतिष्ठानले सातै प्रदेशमा पहिलो पटक स्थानीय तह र प्रदेश तहका जनप्रतिनिधिहरूको चाहिँ प्रादेशिक भेला आयोजना गरेर पहिलो पटक समन्वयात्मक रूपमा चाहिँ प्रदेशका विषयहरूलाई, प्रदेशको अवस्थालाई, स्थानीय सरकारका अवस्थाहरूलाई, हामीले गरेका काम, यी सबै कुरालाई एकै थलो।
हामी सुन्ने मौका पायौँ। केन्द्रीय नेतृत्वमा बसेर प्रदेशको संसदीय दल, प्रदेश सरकारका साथीहरू, स्थानीय तहका प्रमुख उपप्रमुखहरू एकै थलोमा बसेर पार्टी सभापतिसँग अन्तर्क्रिया सम्पन्न भयो। नेपाली कङ्ग्रेसको इतिहासमा पहिलोपल्ट यति छोटो अवधिमा, म यो 6 महिनाभित्रको कुरा गर्दैछु आदरणीय साथीहरू, नीति प्रतिष्ठानको पनि कार्यक्रम, पार्टीको केन्द्रीय समितिको कार्यक्रम पनि यो बिचमा हामीले सञ्चालन गर्यौँ। केन्द्रीय कार्यालयमा चाहिँ ग्रिन टेबल डिस्कसन श्रृङ्खलाबद्ध धारावाहिक रूपमा अहिले जारी छ। सभापतिज्यू हरेक चाहिँ त्यो डिस्कसनमा जानुहुन्छ, विभिन्न क्षेत्रका चाहिँ व्यक्तिहरूलाई बोलाएर त्यहाँ मन्थन गर्ने, छलफल गर्ने, त्यहाँ हामीले एउटा परम्परा सुरु गरेका छौँ। यो परम्परा वास्तवमा पार्टीमा सुरु भएको थिएन, हामीले नै सुरु गरेको। हाम्रो पार्टी सभापतिको नेतृत्वमा र चाहिँ नीति प्रतिष्ठानको अगुवाईमा यो काम भइरहेको छ। यति मात्रै होइन आदरणीय साथीहरू, केही बुँदाहरू यहाँ छन्, मैले टिपेरै ल्याएको छु।
हेलो,
यो बुँदा मात्रै म प्रस्तुत गर्छु। उपसभापतिज्यूको छटपटी र अहिलेको यो चाहिँ व्यग्रतालाई मैले राम्ररी महसुस गरेको छु र यी बुँदाहरूलाई म प्रस्तुत गर्छु।
हजुर बाइकमा। हजुर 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 म्याडम, हजुर म्याडम। हेलो।
हामीले यो बिचमा के के गरेछौँ, मैले केही कुरा त संक्षेपमा भनिसकेँ। पोलिसी एकाडेमी नीति प्रतिष्ठान अन्तर्गत 30वटा उपसमिति बनाएर विभिन्न क्षेत्रका व्यक्तिहरूलाई बोलाएर विचार मन्थन र बहस पैरवी निरन्तर हामी गरिरहेका छौँ। विषयगत समितिहरूले पनि आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। राष्ट्रिय मुद्दा र जनचासोका विषयमा पार्टीले धारणा बनाउनु पूर्व पार्टीभित्र अध्ययन मन्थन गर्ने परिपाटी हामीले सुरु गरेका छौँ। नम्बर 1। नम्बर 2, संसदको प्रभावकारिताका लागि पार्टी र संसद समन्वय समिति पार्टी सभापतिको नेतृत्वमा एउटा संयन्त्र बनेको छ, जहाँ पार्टीका पदाधिकारीहरू, संसदीय दलको नेता, प्रमुख सचेतक, राष्ट्रसभाको चाहिँ नेता, संसदीय दलको नेता सहितको एउटा संयन्त्र छ। त्यसै गरी सहजीकरण संयन्त्र छ। राजेन्द्र केसी राजेन्द्र दाई तल बसिराख्नु भएको छ, उहाँको नेतृत्वमा त्यो संयन्त्र छ। त्यसै गरी दुवै संसदका चाहिँ हाम्रा पदाधिकारीहरू त्यसमा हुनुहुन्छ। नम्बर 2। नम्बर 3, पार्टीको साङ्गठनिक संरचना र यसलाई चाहिँ सदस्यमुखी संरचनामा ढाल्ने एउटा प्रयत्न हामीले गरेका छौँ र प्राइमरीको व्यवस्था गरेका छौँ हामीले। यो अहिले चाहिने यसलाई उचाइमा प्रभावकारी कामका लागि दायबद्ध छौँ। पार्टीको सदस्य र नेतृत्वमा आएका व्यक्तिलाई पार्टी नीति विधिबारे अनुशिक्षण हामी दिन्छौँ। नम्बर 6, अर्को गभर्नेन्स इन्स्टिच्युट हामीले बनाउँदैछौँ, त्यो बन्न बाँकी छ। यसले तहगत सरकारलाई सिस्टममा बाँध्छ। सुशासनका मुद्दा, सरकार सञ्चालनका विषयमा पूर्व तयारी तथा निरन्तर अनुगमन पनि गर्छौँ, जसले गर्दा निर्वाचित व्यक्तिले निरन्तर रूपमा डेलिभरीमा जोड दिनुपर्छ। 7, ल्याटरल इन्ट्रीको व्यवस्था। अर्को विभिन्न पेसा र क्षेत्रमा रहेका चाहिँ नेपाली कङ्ग्रेसमा आउन चाहने, नेपाली कङ्ग्रेसमा काम गर्न चाहने चाहिँ विभिन्न पेसामा रहनुभएका व्यक्तिहरूलाई नेपाली कङ्ग्रेसको जिम्मेवारीमा सोझी आउने ढोका पनि हामीले खोलेका छौँ। नम्बर 8, युवा प्रतिनिधित्व भनेर वडादेखि केन्द्रसम्म युवाका लागि केही प्रतिशत हामीले सुनिश्चित व्यवस्था हामीले मिलाएका छौँ, त्यो विधानमै आइसकेका छ। नम्बर 9, सार्वजनिक कार्यक्रमका लागि आचार संहिता, कार्यक्रम सञ्चालनको एउटा चाहिँ हामीले निर्देशिका बनाएका छौँ। आसनमा कतिजनालाई गर्ने, कतिजनालाई आसन ग्रहण गराउने, कतिजनाले बोल्ने, कार्यक्रम कति बजे सुरु गर्ने, त्यसको प्रबन्ध कसले मिलाउने, त्यसमा हामीले परिष्कार ल्याएर एकदम झन्झटिलो, गोजिलो र विवादको विषय बन्दै गएको, चित्त दुखाइको विषय बन्दै गएको। आसन ग्रहण पनि हाम्रो पार्टीमा चित्त दुखाइको विषय, पक्षपातको विषय, विभेदको विषय बन्दै गएको। यसलाई विभेद, यसलाई सम्पूर्ण विभेदका कामहरूलाई चाहिँ कुराहरूलाई चाहिँ विस्मृतिमा धकेलेर अब यसलाई हामीले व्यवस्थित गर्ने क्रममा हामी अगाडि बढिराखेका छौँ। त्यसै गरी नेपाली डायस्पोरा र जनसम्पर्क समिति मार्फत त्यहाँका मुद्दा र व्यक्तिलाई पार्टीमा जोड्ने वैधानिक र नीतिगत व्यवस्था, यो 10वटा कुरा सङ्गठनका विषयहरूलाई मैले प्रश्न पारेँ। जाँदा जाँदै एकजना सन्तले भनेको एकै लाइनमा भनेर बिदा चाहन्छु। मैले पढाएको थिएँ कतै, नेपाल देवभूमि हो र यहाँको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ।
नेपाल देवभूमि हो, यहाँको जीवनदायिनी शक्ति, नेपालको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। अब यसलाई सङ्गठित गर्नुपर्छ र ऊर्जालाई पुनर्जागृत गर्नुपर्छ। उहाँले भन्नुभएको मैले पढेँ, मलाई लाग्यो कतै नेपाली कङ्ग्रेसको ऊर्जा पनि विघटनतर्फ जाँदै थियो जस्तो लाग्छ। यो मैले कसैलाई लक्ष्य गरेँ होइन, नेपाली कङ्ग्रेसको जीवनदायिनी शक्ति मर्दै थियो जस्तो हामीलाई महसुस हुन थाल्यो। त्यसैले विशेष महाधिवेशन मार्फत मैले अघि पनि भने, देशले चाहेको, समयले मागेको, युगले मागेको, पार्टीका साथीहरूले खोजेको रोजेको व्यक्ति एक प्रकारले चाहिँ नि युगको एक प्रकारले उपजको रूपमा युवा पुस्ताको हाम्रो साथीलाई, हाम्रो नेतालाई पार्टी सभापति बनाएर अब हामी नेपाली कङ्ग्रेसको जीवनदायिनी शक्तिलाई फर्काउँछौँ। हाम्रो बलियो सङ्गठन मार्फत, नेपाली कङ्ग्रेसको जरैदेखि बलियो भएको बनाइएको सङ्गठन मार्फत हाम्रो जीवनदायिनी शक्तिलाई फर्काउँछौँ, ऊर्जालाई पुनर्जागृत गर्छौँ। नेपाली कङ्ग्रेसलाई लोकप्रिय पार्टी, बलियो सङ्गठन भएको सुदृढ पार्टी र अरू पार्टीभन्दा अग्लो पार्टी बनाउँछौँ। युवाले काम गरौँ गरौँ लाग्ने, महिलाले काम गरौँ गरौँ लाग्ने, बाहिर बसेका विभिन्न पेसा र व्यवसायमा रहेका आम नेपाली जनताले काङ्ग्रेस पार्टीमा प्रवेश गरेर काङ्ग्रेस पार्टीमा काम गरौँ गरौँ लाग्ने नेपालीहरूको साझा घर बनाउँछौँ, साझा पार्टी बनाउँछौँ र संसारलाई देखाउँछौँ। यही प्रतिबद्धता व्यक्त गर्दै त्यो दिशातर्फ अगाडि बढ्नका निम्ति सम्पूर्ण साथीहरूलाई आग्रह गर्दै यहाँबाट बिदा चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद महामन्त्री गुरुराज घिमिरेज्यू। म भोलिन्टियर साथीहरूलाई, यो पुरस्कार लिन आउने साथीहरू र हिजो ग्रिन रनका सन्दर्भमा भएको लाइभ आर्टमा संलग्न कलाकार साथीहरूलाई पछाडिको ब्याक डोरबाट भित्र आउने व्यवस्था मिलाइदिनका लागि आग्रह गर्दछु। उहाँहरू बाहिर अल्मलिनु भएको छ। अब म यो वक्ताहरूको क्रमलाई अगाडि बढाउँछु। अब महामन्त्री प्रदीप पौडेलज्यूलाई सदस्यता व्यवस्थापन केन्द्रीय समिति संयोजक पनि हुनुहुन्छ, क्रियाशील सदस्यता र अद्यावधिक स्थितिमा केन्द्रित रहेर आफ्ना आग्रह गर्दछु।
एउटा बोली भइगयो नि।
आदरणीय मधु दाई, हाम्रो पार्टीका श्रद्धेय सभापति आदरणीय गगन कुमार थापाज्यू, हाम्रो पार्टीका श्रद्धेय उपसभापति विश्वप्रकाश शर्माज्यू, पुष्पा भूषालज्यू, श्रद्धेय महामन्त्री गुरुराज घिमिरेज्यू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षज्यू, केन्द्रीय समितिका साथीहरू, विभिन्न तह र तबकामा रहेर नेपाली कङ्ग्रेसको जिम्मेवारी अदा गरिरहनुभएका नेपाली कङ्ग्रेसका साथीहरू, प्रतिनिधि सभा राष्ट्रिय सभाका माननीय सांसदज्यूहरू, उपस्थित दिदीबहिनी दाजुभाइहरू, सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज हामीले बीपी कोइरालालाई सम्झिँदै गर्दा हामीले एउटा कुरा ख्याल गर्नुपर्छ। थोरै अघि कृष्ण दाईले पनि जोड्नु भएको थियो, बीपी कोइरालाको समयमा नेपाली कङ्ग्रेस सबै विषयमा प्रष्ट थियो। बीपी कोइरालाको समयमा नेपाली कङ्ग्रेस पार्टीले समाजको सबै मुद्दा आफ्नो एजेन्डाका रूपमा बोकेको स्थिति थियो। समाजमा चेतना कम भएको त्यो अवस्थामा पनि बीपी कोइरालाले समाजका सबै मुद्दाहरूलाई समेटेर नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि लान सक्नु भएको थियो। नेपाली कङ्ग्रेस पार्टी एउटा दल मात्रै होइन, राजनीतिक शक्ति मात्रै होइन, त्यो विभेद विरुद्धको एउटा अभियान थियो, महिलाको विरुद्धको एउटा अभियान थियो, दलित विरुद्धको अभियान थियो, मधेसी विरुद्धको अभियान थियो, सुकुम्बासीको पक्षको, भूमिहीनहरूको पक्षको, गरिब र किसानको पक्षको अभियान थियो। बीपी कोइरालाले एउटा राजनीतिक दलले जनताका मुद्दाहरूलाई कसरी समेट्न सक्छ भन्ने कुरा नेपाली कङ्ग्रेसको एजेन्डा मार्फत उहाँले नेतृत्व गरेको कङ्ग्रेसले देखाएको स्थिति थियो। हामीले स्वीकार्नुपर्छ, एजेन्डागत पक्षबाट भुइँ मान्छेहरूका समस्याहरूलाई हामीले त्यस ढङ्गबाट आज पार्टीमा जोड्न सकेका छौँ कि छैनौँ, हामीले गम्भीर समीक्षा गर्न आवश्यक छ। परिस्थिति फेरिएको छ, नयाँ परिस्थिति सिर्जना भएको छ, विषयवस्तुहरू पनि फेरिएका छन्। त्यसकारण हामीले सङ्कल्प पनि नयाँ गर्नुपर्ने स्थिति छ, अभियान पनि नयाँ ढङ्गबाट चलाउनु पर्ने स्थिति छ। त्यसैले आजको दिनमा हामीहरू सङ्कल्प गर्न चाहन्छौँ, भुइँ मान्छेहरूका समस्या, तमाम नेपालीहरूका समस्या नेपाली कङ्ग्रेसले आफ्नो एजेन्डाका रूपमा प्रस्तुत गर्न चाहन्छ। पार्टीका रूपमा बीपी कोइरालाले कङ्ग्रेसको जसरी नेतृत्व गर्नुभयो, हामी पनि कङ्ग्रेसको त्यसरी नै नेतृत्व गर्ने स्थिति बनाउन चाहन्छौँ। बीपी कोइरालाको समयमा भएका कतिपय विषयहरूबाट सिकेर जानेर विगतमा भएका थुप्रै त्रुटिहरूलाई महसुस गरेर हामीले नयाँ सिराबाट काङ्ग्रेसलाई अगाडि लिएर जानु जरुरी छ। आज हामीले त्यही विषयमा सङ्कल्प गर्न आवश्यक छ। त्यसैले म अनुरोध गर्न चाहन्छु कि नेपाली कङ्ग्रेस पार्टीलाई हामीले सृजनात्मक ढङ्गबाट अगाडि लिएर जान खोजिरहेका छौँ। राजनीतिमा नपरेका विषयहरूलाई पनि पारेर आम जनताका मुद्दाहरूलाई समेटेर नेपाली कङ्ग्रेसलाई सङ्गठित गर्ने प्रयास गरिरहेका छौँ। म यो अभियानमा सम्पूर्ण साथीहरूको सहयोग, मद्दत पुग्ने विश्वास राख्दै खास गरी सदस्यताको सन्दर्भमा पछिल्लो समय हामीले अपनाएको विधिका बारेमा म यहाँहरूलाई केही कुरा राख्ने अनुमति चाहन्छु। अघि कृष्ण दाइले भन्नुभयो, नेपाली कङ्ग्रेस पार्टी लामो समय निरन्तरता दिनेहरूको मात्रै पार्टी भयो, नवयुवाहरूको पार्टी हुन सकेन या खुला हुन सकेन भन्ने खालको समाजमा थुप्रै गुनासाहरू आएको स्थिति छ। तर आजको दिनमा नेपाली कङ्ग्रेस पार्टीमा आउनका लागि कसैलाई कुनै पनि प्रकारको बन्देज छैन। नेपाली कङ्ग्रेसको सदस्यता लिन चाहने जो कोहीले पनि इच्छा भयो भने उसले सदस्यता लिन सक्छ। उसले नेपाली कङ्ग्रेसको सदस्यता लिनका निम्ति कुनै अरू क्राइटेरिया मिट गर्नु पर्दैन। 18 वर्ष उमेर पुगे हुन्छ। राजनीतिक दलको सदस्य बन्नका निम्ति योग्य भए हुन्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र हामीले युवालाई, सबै समुदायलाई खुला ढङ्गबाट आउने परिस्थिति निर्माण गरेका छौँ। समाजमा काङ्ग्रेस भएर योगदान गर्ने परिस्थिति हामीले काङ्ग्रेसभित्र निर्माण गरेका छौँ। नेपाली कङ्ग्रेसले विशेष महाधिवेशनबाट पास गरेको विधानबाट हामीले 35 वर्षभन्दा कम उमेरका हामीले करिब 21 जनालाई केन्द्रीय समितिमा ल्याउने व्यवस्था गरेका छौँ। अब स्थानीय क्षेत्रीय प्रतिनिधि 35 वर्षभन्दा कम उमेरको, 30 वर्षभन्दा कम उमेरको युवा, नवयुवा साथीलाई ल्याउने हामीले व्यवस्था गरेका छौँ। सबै संरचनाहरूमा त्यो उमेरलाई अनिवार्य रूपमा त्यो उमेर समूहलाई समावेश गर्ने व्यवस्था हामीले गरेका छौँ। नेपाली कङ्ग्रेसको सदस्यतालाई डिजिटल प्रणालीमा रूपान्तरण गरेर हामीले डिजिटल प्रक्रियाबाट सदस्यता अद्यावधिक गरेका छौँ। नयाँ सदस्यता उपलब्ध गराएको स्थिति छ। अद्यावधिक 14औं महाधिवेशनमा जति सदस्य थिए नेपाली कङ्ग्रेसको अब करिब करिब त्यति सदस्यता 15औं महाधिवेशनमा पनि हुने स्थिति बनेको छ। यो खास गरी हामीले पुस 10 गतेभित्र नवीकरण गरिएको र नयाँ सदस्यता दिइएको 7,88,000 भित्रबाट हामीले अद्यावधिक गरेका हौँ। धेरै कठिनाइहरू उत्पन्न भए, धेरै समस्याहरू भए, प्रविधिमा केही ढङ्गको क्षमता नभएका कारणले समस्या उत्पन्न भयो। यो इन्टरनेटको एक्सेस सबैतिर नपुगेका कारणले समस्या उत्पन्न भयो। नवीकरण भइसकेको सदस्यलाई फेरि किन अद्यावधिक गर्नु पर्यो भन्ने कुराबाट पनि समस्या उत्पन्न भयो। तर त्यसका बावजुद नेपाली कङ्ग्रेसका सदस्य आफैले करिब करिब 80% भन्दा बढीले सदस्यता अद्यावधिक गरिसक्नु भएको छ। म त्यसका लागि जिल्ला सभापति, क्षेत्रीय सभापति, प्रदेश सभापति, पालिका सभापति र सबैभन्दा बढी वडा सभापतिलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जिल्ला जिल्लामा खटिएर जानुभएका केन्द्रीय प्रतिनिधि साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनेकौं बाधा, समस्या, गुनासाका बावजुद पनि जुन ढङ्गबाट अद्यावधिक प्रक्रियालाई यहाँहरूले अगाडि बढाइदिनु भयो, त्यसका लागि म हृदयदेखि नै यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। हामीले नयाँ सदस्यता पनि डिजिटल्ली भर्ने व्यवस्था गरेका थियौँ। नयाँ सदस्यता आवेदन पनि हामीले प्रविधिको माध्यमबाट लिने व्यवस्था गरेका थियौँ। त्यसमा थुप्रै साथीहरूले नेपाली कङ्ग्रेसको सदस्यताका निम्ति आवेदन गर्नुभएको छ। अगाडि बढेको छ। उल्लेखनीय ढङ्गबाट नयाँ साथीहरू, विभिन्न उमेर समूहका साथीहरू नेपाली कङ्ग्रेसमा सदस्य बनेर आउँदै हुनुहुन्छ। हामीले महिला सङ्घलाई, दलित सङ्घलाई, हामीले सबै नेपाली कङ्ग्रेसका भातृ सङ्गठनहरूलाई, तपाईँको भातृ सङ्गठनको सदस्य भएका सबैलाई नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य बनाउनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। त्यसअनुसार सबै भातृ सङ्गठनहरूले आफ्ना सदस्यहरूलाई क्रियाशील सदस्य बनाउन खोजिरहनु भएको स्थिति छ। अब सदस्यताको प्रक्रियामा हामीले धेरै काम सम्पन्न गरिसकेको स्थिति छ। पहिले पहिले त्यस्तो विवाहको अवस्था पनि छैन। खालि कुनै वडामा 30 वर्षभन्दा कम उमेरका साथीहरू कम भएको स्थिति हुन सक्छ, महिलाको उपस्थिति कम भएको स्थिति हुन सक्छ। हामीले त्यसलाई व्यवस्थापन गर्न आवश्यक छ, बाँकी छ। हामीले त्यसलाई पनि व्यवस्थापन गर्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छौँ। अब हरेक नेपाली कङ्ग्रेसको सदस्य, क्रियाशील सदस्य साथीसँग डिजिटल आइडी हुन्छ। उहाँले आफ्नो सदस्यताको बारेमा के के थप्न चाहनुहुन्छ, के के सुधार्न चाहनुहुन्छ, उहाँ आफैले गर्न सक्नुहुन्छ। अब केन्द्रीय कार्यालयले सदस्यहरूलाई सूचना पुर्याउनका निम्ति विज्ञापन गरिरहनु पर्दैन। डिजिटल नेटवर्कभित्र सूचना हालिदिएपछि सबै साथीहरूका त्यो सूचना पुग्ने स्थिति हुन्छ। त्यसैले अब नेपालमा सबैभन्दा बढी सदस्य भएको पार्टी नेपाली कङ्ग्रेस बन्दैछ। त्यति मात्रै होइन साथीहरू, आजको दुनियाँमा त्यो संस्था मात्रै धनी हुन्छ, सम्पन्न हुन्छ जोसँग डिजिटल नेटवर्क हुन्छ। नेपाली कङ्ग्रेस पार्टीसँग अब उसका सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडिएको अवस्था बन्नेछ। त्यसैले नेपालमा सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडेको पार्टी एकमात्र पार्टी नेपाली कङ्ग्रेस बन्दैछ। त्यसैले हामीले यसमा गर्व गर्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, पारदर्शिताको सन्दर्भमा होस्, सदस्यको नेतृत्वसँग, नेतृत्वको सदस्यसँग समन्वय गर्ने सन्दर्भमा होस्, अब धेरै कुरामा हामीलाई सजिलो हुन्छ। सामाजिक सञ्जालमा नेपाली कङ्ग्रेसको पक्षमा वकालत गर्ने विषयमा होस् अथवा नेपाली कङ्ग्रेसको आगामी रणनीतिको सन्दर्भमा नेपाली कङ्ग्रेसले बनाउने दृष्टिकोणसँग नेपाली कङ्ग्रेसका साथीहरू जोडिने सन्दर्भमा होस्, सबै कुरामा अब हिजोभन्दा आज धेरै सजिलो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले नेपाली कङ्ग्रेसका सबै साथीहरूलाई नेपाली कङ्ग्रेसको एजेन्डा निर्माण गर्ने प्रक्रियामा अब जोडेर अगाडि बढ्नेछ। अब धेरै अघि महामन्त्रीज्यूले पनि भन्नुभयो, प्राइमरी भनेको के हो? अब अमेरिकामा राज्यबाटै खर्च गरेर डेमोक्रेटिक पार्टीको उम्मेदवार चयन गरिन्छ, रिपब्लिकन पार्टीको उम्मेदवार चयन गरिन्छ। हाम्रोमा त्यो सम्भव छैन। हाम्रोमा प्राइमरी गर्नका निम्ति बाकस थापेर प्राइमरी इलेक्सन गर्न सम्भव छैन। तर अब नेपाली कङ्ग्रेसले उम्मेदवार छनौट गर्दा प्राइमरी चुनाव गरेर छनौट गर्ने परिस्थिति निर्माण गर्नेछ। डिजिटल्ली अब हामी भोटिङ गर्नेछौँ, प्राइमरीको मतभार निश्चित गरेर त्यसअनुसार उम्मेदवार चयन गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। अब अघि कृष्ण सरले भन्नुभएको जस्तो कोही धेरै माथि, कोही स्वतः प्रतिनिधि, कोही तलबाट लडेर आउनुपर्ने स्थिति अब काङ्ग्रेसमा छैन। अब सबै तलबाट लडेर आउनुपर्ने स्थिति काङ्ग्रेसले बनाएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले विधानमा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति सबै व्यवस्था गरेको कुरा म अनुरोध गर्न चाहन्छु। पार्टीलाई पारदर्शी बनाउने, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने सन्दर्भमा अब नेपालमा हामीलाई भेट्न धेरै सजिलो छैन। हामीले धेरैलाई पछाडि पारेर नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउने प्रयास गरेका छौँ। गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस व्यवस्थित, सृजनशील र हिजो बीपी कोइरालाको समयको काङ्ग्रेस जस्तै सबै विषयहरू समेटेर अगाडि बढ्ने गरी हामीले मार्गचित्र तय गर्नेछौँ। सबै साथीहरूको सहयोग साथ रहने विश्वाससहित हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद महामन्त्री प्रदीप पौडेलज्यू। अब हामी हिजो आयोजना भएको ग्रिन रन प्रतियोगितामा लाइभ पेन्टिङ गर्ने कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रम छ। म सम्मानका लागि कलाकारहरूलाई अगाडि आइदिनु हुन आग्रह गर्दछु र साथै त्यो सम्मान टोकन अफ लभ छ। मुकारुङ, उमेश श्रेष्ठ, गोपी श्रेष्ठ, नरबहादुर विक, दीपक मेहता, अनिल प्रजापति, रामबहादुर ठाडा, सुरेन बेसार, सुषमा श्रेष्ठ। त्यसै गरी युवा कलाकारहरू पनि सहभागी हुनुहुन्थ्यो। पार्वती दुलाल, प्रकृति राजवंशी, युकेन याक्बा, प्रकृति राणा, सन्ध्या मगर। त्यसैगरी यो लाइभ आर्टमा स्वयंसेवकको रूपमा खट्नुभएका रामपूजन ठाकुर, विनिता इजम याङ्बा र नामसाङ लिम्बू। त्यसैगरी यो आर्टको संयोजन गर्नुभएका प्रतिष्ठानका सदस्य गोकुल लिम्बू। आज उहाँहरूले गर्नुभएको आर्टलाई हामीले यो मञ्चको दायाँ बायाँ पनि राखेका छौँ। यो हलको भित्तामा पनि तपाईँ देख्न सक्नुहुन्छ, यो हिजो लाइभ आर्ट गरिएको हो। यो जलवायु परिवर्तनले पारेका प्रभावलाई झल्काउने खालका चित्रकलाहरू यहाँ प्रदर्शनमा तपाईँ देख्न सक्नुहुन्छ। 21जना कलाकारहरू यसमा सहभागी हुनुभएको थियो। उहाँहरू सबैलाई यो टोकन अफ लभका साथै मिति प्रतिष्ठान हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्दछ। गोकुलजीलाई पनि हो, गोकुल। हामी अनुपस्थित हुनुभएका कलाकारहरूलाई पुर्याउने व्यवस्था गर्नेछौँ। हार्दिक धन्यवाद, आभार पार्टी सभापतिज्यू। अब म मन्तव्यको क्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। पार्टीका उपसभापति एवं निर्वाचन ब्युरो संयोजक पुष्पा भूषालज्यूलाई निर्वाचन ब्युरोले गरेको कामका विषयमा केन्द्रित रहेर आफ्नो अभिव्यक्ति राखिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु।
बीपी जननायक बीपी कोइराला नेपाली काङ्ग्रेसको नेता मात्र होइन, बीपी कोइराला एउटा विचारक मात्र होइन, बीपी कोइराला एउटा ऊर्जा मात्रै होइन, बीपी कोइराला समस्त राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको लागि एउटा संस्कार हो, एउटा जीवनशैली हो, एउटा परिवर्तनकारी अभियन्ता हो। नयाँ सोचको साथ समाजमा जागरण गर्ने अभियानकर्ता हो। त्यसको अनुसरण गर्दै नेपाली काङ्ग्रेसले नयाँ सोच, नयाँ सङ्कल्पको साथ आज 44औं बीपी स्मृति दिवस मनाउँदै गर्ने क्रममा आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई बीपी स्मृति दिवसको उपलक्ष्यमा सबैलाई मेरो इलेक्सन ब्युरोको तर्फबाट स्वागत गर्दै आजको आयोजकको रूपमा रहनुभएका प्रतिष्ठानका उपप्रमुख मधु आचार्यज्यू, आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता गर्नुभएका नेपाली काङ्ग्रेसका सभापति, युवा नेता, परिवर्तनकारी नेता, सबैको आशा र भरोसाको केन्द्रबिन्दु नेपाली काङ्ग्रेसका सभापति आदरणीय गगन कुमार थापाज्यू, नेपाली काङ्ग्रेसको व्यक्तित्व सम्हाल्नुभएका हाम्रा व्यक्तित्वदायी रूपमा अत्यन्त सकारात्मक सोचको साथ अब नेपाली काङ्ग्रेसलाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ युगले खोजेको परिवर्तन, नयाँ पुस्ताले खोजेको रूपान्तरण, नयाँ समाजले खोजेको चाहनालाई नेपाली काङ्ग्रेसले कसरी नेतृत्व दिन्छ, नयाँ पहिचान दिन्छ भन्ने चुनौतीको अवसरको बीचमा नेपाली काङ्ग्रेस अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धताको साथ हामी यो कार्यक्रम गरिराखेका छौँ। म आज धेरै कुरा भन्न चाहदिनँ, तर नेपाली काङ्ग्रेस भन्ने गरेको छ, काङ्ग्रेस अरू पार्टीभन्दा पार्टीको विधान अत्यन्त लोकतान्त्रिक छ, पार्टीको विधान अत्यन्त समावेशीकरण छ। नेपाली काङ्ग्रेस अरू पार्टीभन्दा धेरै उदार लोकतान्त्रिकरणमा अगाडि बढिराखेको छ भनेर भनेका छौँ। त्यसैको परिणामस्वरूप यही विधि विधान र पद्धतिलाई स्वीकार गरेर, यही विधानलाई सम्मान गरेर नेपाली काङ्ग्रेसले विधानलाई अनुसरण गरेर विशेष अधिवेशनलाई सम्पन्न गर्यो र विशेष अधिवेशन सम्पन्न पनि आज मैले स्मरण गर्नु पर्दछ। विशेष अधिवेशनले नेपाली काङ्ग्रेसको विधानलाई नयाँ ढङ्गबाट अगाडि बढाएको छ। यही विधान अनुसार यो विधानमा नेपाली काङ्ग्रेस रूपान्तरण र पुस्तान्तरण र परिवर्तनकारी जीवनशैलीबाट अब अगाडि बढ्दैछ भनेर अग्नि परीक्षामा खरो उत्रिनु पनि छ, खरो उत्रिनु पनि छ। यही विधानको व्यवस्थाले अहिलेको विधानमा भएको व्यवस्था अनुसार, यही विधान अनुसार हाम्रो पार्टीका सभापति गगन कुमार थापाको परिकल्पनाले नेपाली काङ्ग्रेसभित्र इलेक्सन ब्युरो टिमको गठन भयो। त्यो टिमभित्र उपसंयोजकको रूपमा पूर्व सहमहामन्त्री केन्द्रीय सदस्य जीवन परियारजी उपसंयोजकको रूपमा रहनुभएको छ। त्यही टिममा यो विषयका विशेष विज्ञ हाम्रा केन्द्रीय सदस्यहरू त्यसको सदस्य हुनुहुन्छ। प्रवृत्तिसँग जोडिएका युवा पुस्ताका नेताहरू त्यही इलेक्सन ब्युरोको सदस्यको रूपमा रहनु भएको छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। यो इलेक्सन ब्युरो हेर्दै जाँदाखेरि हाम्रो सभापति गगन कुमार थापाले यस्तो परिकल्पना किन गर्नुभयो? मैले अहिले भर्खरै प्रोफेसर कृष्ण खनालले भन्दै गर्दा सोच्दै गरे, उहाँले भन्नुभयो नेपाली काङ्ग्रेस कतै प्रेसिडेन्सियल सिस्टममा, कतै नेतृत्वको सिस्टममा अगाडि बढेको जस्तो भान हुन्छ भनेर उहाँले भन्नुभयो। तर म निवेदन गर्न चाहे, अब नेपाली काङ्ग्रेसले नयाँ पहिचानको साथ अब अगाडि बढ्न सङ्कल्प लिइसकेको छ। यो इलेक्सन ब्युरोले केही सैद्धान्तिक कुराहरूलाई आत्मसात गरेको छ। यो पोलिटिकल इलेक्सन ब्युरोले अदृश्य रूपबाट काम गर्नेछ, पर्दाको पछाडि बसेर काम गर्नेछ, नेपाली काङ्ग्रेसको नेतृत्वलाई सहयोग गर्नेछ। भोलिको समयमा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरूलाई विजय बनाउने वातावरणलाई प्रारम्भिक चरणमा तयारी गर्नेछ। मलाई लाग्छ राष्ट्रिय राजनीतिमा नेपाली काङ्ग्रेसलाई फेरि एकपटक स्थापित गर्नको लागि इलेक्सन ब्युरोले ठुलो अवसर प्राप्त गरेको छ। यसकारण पनि इलेक्सन ब्युरोले हाम्रा सभापति लगायतका पदाधिकारीज्यूहरूलाई फेरि पनि म धन्यवाद चाहिँ दिन चाहन्छु टिमको तर्फबाट। म धेरै कुरा नभनिकन यो इलेक्सन ब्युरोले मूलतः चारवटा कामहरू गर्नेछ। पहिलो काम हाम्रो महामन्त्रीले भनिसक्नु भएको छ कि यसपटक नेपाली काङ्ग्रेसले लाखौँ लाख सक्रिय सदस्यहरूलाई प्रवृत्तिमा जोडेको छ। ती प्रवृत्तिमा जोडेका गाउँमा बसेका सक्रिय सदस्यहरू सानेपा बखुबाट टिकट वितरण गर्दै जाँदा उहाँहरूको अपनत्व के त? उहाँहरूले को उम्मेद्वारलाई चुनावमा अभियानको रूपमा अगाडि बढाउने, कसरी ती सक्रिय सदस्यहरू चुनावी अभियानमा लाग्ने? हिजोको समयमा केन्द्रको टिकट होस्, सङ्घीयको टिकट होस्, प्रदेशको टिकट होस्, स्थानीय निकायको टिकट होस्, गाउँबाट साथीहरू आएर सानेपामा नेताको वरिपरि घुम्नुपर्ने बाध्यात्मक व्यवस्थाहरू थियो, बाध्यात्मक हाम्रो कार्यशैलीहरू थियो, जीवनशैलीहरू थियो। अब त्यो परिवर्तन हुन गइराखेको छ। हाम्रा पार्टीका सभापतिले यो ब्युरो ल्याउँदै गर्दाखेरि अब गाउँ गाउँमा बस्नुभएका सक्रिय सदस्यहरूले, भर्खरै महामन्त्रीले भन्नुभयो, विधानले तोकेको छ प्राइमरी चुनाव गराउन सकिन्छ। प्राइमरी चुनावको अवस्थामा गाउँमा बसेका सक्रिय सदस्यहरूले को उम्मेद्वार जिताउँदाखेरि जिताउन सकिन्छ, को उम्मेद्वार पठाउँदै गर्दाखेरि काङ्ग्रेस जित्न सक्नेछ भनेर अब सक्रिय सदस्यहरूले त्यो जिम्मेवारी लिनुपर्ने व्यवस्था पोलिटिकल ब्युरोको गठनले गरेको छ। यसकारण नेताले आफ्नो जिम्मेवारी पुरा गर्ने भने सक्रिय सदस्यहरूले पनि नेपाली काङ्ग्रेसलाई विजय गराउनको लागि सक्रिय सदस्यहरूको पनि जिम्मेवारी, दायित्व, उत्तरदायित्व के हुनेछ भन्ने कुरा पनि इलेक्सन ब्युरोले तय गर्नेछ र सक्रिय सदस्यहरूको चुनावमा गरेका कामको मूल्याङ्कन नेपाली काङ्ग्रेसले सहज ढङ्गबाट गर्नेछ। त्यसको लागि इलेक्सन ब्युरोले आफ्नो कामहरू गर्दछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। सक्रिय सदस्यहरू मध्येबाट मात्रै उम्मेद्वार बनाउने, 8 लाख 10 लाख सक्रिय सदस्यहरूबाट मात्र उम्मेद्वार बनाउने वा लोकतान्त्रिक सिद्धान्तलाई स्वीकार गरेर, काङ्ग्रेसको इतिहासलाई स्वीकार गरेर, काङ्ग्रेसको सङ्घर्षलाई स्वीकार गरेर, काङ्ग्रेस यो देशको राष्ट्रिय नेतृत्वदायी भूमिका खेल्नुपर्छ भनेर विश्वास गर्ने तमाम नेपालमा छरिएका हाम्रा बुद्धिजीवीहरू, समाजसेवीहरू, विज्ञहरू, अरू ठाउँमा रहनुभएका विज्ञहरूले पनि नेपाली काङ्ग्रेसले कस्तो उम्मेदवार उठाए हुन्छ भन्ने कुरा उहाँहरूको पनि अपनत्व हुनुपर्छ भन्ने हाम्रो नवीन सोच बनिरहेको छ। यसकारण नेपाली काङ्ग्रेसले अबको निर्वाचनमा, तीन तहको निर्वाचनमा उम्मेदवार उठाउँदै गर्दाखेरि बाहिर रहनुभएका विज्ञहरू लोकतान्त्रिक सिद्धान्त र काङ्ग्रेसप्रति आशा र भरोसा र सधैँ सहयोग गर्नुभएको, आन्दोलनमा सधैँ सहयोग गर्नुभएका ती विज्ञहरूसँग पनि इलेक्सन ब्युरोले केही सूचनाहरू लिनेछ र पार्टीलाई त्यसको जानकारी गराउनेछ। तेस्रो कुरा नेपाली काङ्ग्रेसको लोकतन्त्र भनेको समावेशीकरण हो। बीपी कोइरालाले पनि 16 सालमा समाजमा महिलाहरू धेरै पछाडि छन् भनेर एसियामा पहिलो पटक द्वारिका देवी ठकुरानीलाई उपमन्त्री बनाउनु भएको थियो। त्यस्तै बीपी कोइरालाले समाजमा दलित समुदाय पछाडि हुनुहुन्छ भनेर धनमान सिंह परियारलाई महामन्त्री बनाउनु भएको थियो समाजको रूपान्तरणको लागि। यो इलेक्सन ब्युरोले पनि समावेशीकरणलाई कसरी स्थापित गर्ने भन्ने कुरामा आफ्नो कामहरू अगाडि बढाउनेछ। पार्टीको सभापतिले घोषणा पनि गर्नुभएको छ, आगामी स्थानीय निर्वाचनमा अब प्रमुखमा 100 जना कम्तीमा महिला उम्मेद्वारले काङ्ग्रेसले उठाउन चाहेको छ भनेर उहाँले घोषणा गर्नुभएको छ। तर चाहेर मात्र पनि भएन, प्रतिबद्धता गरेर मात्र पनि भएन। हिजोको समयमा गुनासो थियो, काङ्ग्रेसमा त महिलाहरूलाई काङ्ग्रेस हार्ने ठाउँमा मात्रै पठाउँछ भन्ने गुनासो पनि हाम्रा महिला नेतृत्व साथीहरूले गर्नुहुन्थ्यो। तर अब काङ्ग्रेस परिवर्तन भएको छ। स्थानीय निकायमा प्रमुखमा महिलाहरू उठाउनको लागि, युवाहरू उठाउनको लागि नेपाली काङ्ग्रेसको त्यो निर्वाचन क्षेत्रको पहिचान गर्ने, त्यहाँको महिला नेतृत्वहरूलाई तयार गर्ने, त्यहाँको सङ्गठनलाई महिला मैत्री बनाउने, निर्वाचनको वातावरण महिला मैत्री बनाउने, युवा मैत्री बनाउने र अबको स्थानीय निर्वाचनको प्रारम्भ गर्दै जाँदाखेरि सभापतिले उद्घोष गरेको अब गाउँमा महिलाहरू, पालिकामा महिलाहरू भोलिको चुनाव जित्न सक्ने राजनीतिक काम, सामाजिक काम, अभियन्ताको रूपमा अब चुनाव we can win this election भनेर प्रमाणित गरेर गाउँमै पालिकामा बसेर काम गर्नुहुन्छ, त्यसको जानकारी इलेक्सन ब्युरोले लिनेछ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहे। अन्तमा हामी नेपाली काङ्ग्रेस सुशासनको कुरा गर्छौँ, सुशासन भ्रष्टाचार हुनु हुँदैन भन्छौँ, आर्थिक बोझ कुनै पनि नागरिकको टाउकोमा पर्नु हुँदैन भन्ने मान्यता बोकेका हुन्छौँ। म आफै 4 पटक चुनाव लडेको व्यक्ति, मलाई थाहा छ उम्मेदवारी हुँदाखेरि, उम्मेदवारी पाउँदै गर्दाखेरि, आफ्नो क्षेत्रमा जाँदै गर्दाखेरि हामी आर्थिक बोझबाट चापेका हुन्छौँ। चुनाव लडेर आइसकेपछि चुनाव जिते पनि चुनाव नजिते पनि फेरि आर्थिक बोझले हाम्रो जीवनशैलीलाई सताइराखेको हुन्छ। आर्थिक बोझले गर्दा उम्मेदवारी लिनलाई पनि 4 कदम पछाडि हामी रोकिन्छौँ। अब त्यस्तो हुँदैन। अब नेपाली काङ्ग्रेसको सङ्गठन अब त्यस्तो हुँदैन। जसरी बीपी कोइरालाले त्यस बेला गाउँ गाउँमा गएर नेपाली काङ्ग्रेसका सदस्यहरूलाई सक्रिय बनाएर राष्ट्रिय राजनीतिको लागि, यो मुलुकको डेमोक्रेसीको लागि, यो मुलुकले प्राप्त गरेको उपलब्धिलाई बचाउनको लागि अब नेपाली काङ्ग्रेसलाई जिताउनु पर्दछ भनेर त्यो भाष्यबाट गाउँ गाउँमा गएर त्यो स्कुलिङ गराएर जसरी नेपाली काङ्ग्रेस अगाडि बढेको थियो, अबको उम्मेद्वार फेरि आर्थिक बोझबाट कतै कार्यकर्तालाई पैसा दिनुपर्ने हो कि, कतै नेतालाई पैसा दिनुपर्ने हो कि, कतै अरू ठाउँमा खर्च गर्नुपर्ने हो कि, घरबारहरू बेच्नुपर्ने हो कि, ब्याङ्कबाट ऋण लिनुपर्ने हो कि भन्ने चिन्ताबाट मुक्त हुनको लागि पनि म यहीँबाट सबैलाई निवेदन गराउन चाहे। यसकारण नेपाली काङ्ग्रेस अब नयाँ ढङ्ग, नयाँ सोच, नयाँ विकल्पको साथ अब नेपाली काङ्ग्रेसको सङ्गठन अगाडि बढ्दैछ भन्दै यो इलेक्सन ब्युरोले अबको उम्मेद्वार खुसीको साथ, प्रतिस्पर्धीको साथ, खुसीको साथ उम्मेदवारी लिनको लागि वातावरण सिर्जना गर्नको लागि इलेक्सन ब्युरोले आफ्नो कामहरू अगाडि बढाउनेछ र नेपाली काङ्ग्रेसको पार्टी जसले केन्द्रीय निर्णय गर्नेछ, उम्मेद्वारहरूको चयनमा जुन निर्णय गर्नेछ, उहाँहरूलाई सही सूचना, विश्वसनीय सूचना, सत्य तथ्यको साथ सूचना दिनेछ र त्यो कामको लागि इलेक्सन ब्युरो अगाडि बढेको कुरा म निवेदन गर्दै फेरि म निवेदन गर्न चाहन्छु, हामी प्रविधि जोडिएका छौँ। हामी सक्रिय सदस्यहरू प्रविधिसँग जोडिएको कारणले अब एकपटक प्रविधिसँग जोडिएका सक्रिय सदस्यलाई इलेक्सन ब्युरोले आफ्नो ब्युरोमा पनि जोड्नेछ भन्दै म फेरि सबैलाई यो बीपी स्मृति दिवसको उपलक्ष्यमा सबैलाई म शुभकामना दिँदै यो ऊर्जा र यो शक्तिको साथ गाउँमा जाउँ। नेपाली काङ्ग्रेस राष्ट्रिय राजनीतिमा आउँदै मुलुकले प्राप्त गरेको लोकतन्त्र र उपलब्धिलाई संरक्षकको रूपमा, पहरेदारको रूपमा खडा हुनको लागि एउटा मजबुत सङ्गठन भएर नवीन सङ्कल्प जुन आजको दिन हामीले गरेका छौँ, यो आजबाट निरन्तर अगाडि बढ्नेछ। यो यात्रा गाउँमा पुग्नेछ, यो यात्रा वार्डमा पुग्नेछ र नेपाली काङ्ग्रेस भविष्यमा यो देशको एउटा सबभन्दा ठुलो प्रजातान्त्रिक पार्टीको रूपमा, लोकतान्त्रिक पार्टीको रूपमा जनताको मन मस्तिष्कमा स्थापित हुनेछ भन्ने प्रण दिँदै मलाई लाग्छ फेरि म शुभकामना दिँदै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल।
युवा नेता सहदेव व्यञ्जनकारलाई मायाको चिनो लिन आइदिनु हुन आग्रह गर्दछु र मायाको चिनो प्रदान गरिदिनु हुन पार्टी सभापति आदरणीय गगन कुमार थापाज्यूलाई हार्दिक आग्रह गर्दछु। अब भने हामी विशेष मन्तव्यको क्रमलाई जारी राख्दै नेपाली कङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख तथा पार्टी उपसभापति विश्वप्रकाश शर्मालाई आमन्त्रण गर्दछु।
श्रद्धेय यो भव्य समारोहका सभापति एवं नेपाली कङ्ग्रेस नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका उपप्रमुख श्रद्धेय मनु आचार्यज्यू, नेपाली कङ्ग्रेसका सभापति श्रद्धेय गगन कुमार थापाज्यू, पार्टीको आदरणीय सभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमन्त्रीज्यूहरू, सबै आजको समारोहमा सहभागी सबै आदरणीय साथीहरू, प्राध्यापक योगेश्वर खनालले धेरै महत्त्वपूर्ण विचार र त्यस पछाडि पनि अरू सबैले महत्त्वपूर्ण विचारहरू गर्नुभएको छ।